म यति बेला दर्शकवृन्द सप्तरी जिल्लाको राजविराज स्थित यो कल्टु दास पोखरी भनेर चिनिने पोखरीमा छौँ, जहाँ तपाईँ देखिराख्नु भएको छ यहाँ भक्तजनहरू आफ्नो घाटलाई पोखरीलाई दुली झैँ सिँगार्नमा व्यस्त रहेका छन्।
बल्ल बल्ल आजसम्म काम सिद्धिन्छ। छठ पूजाको लागि हामीले यत्रो तयारी गरेछु। विभिन्न पोखरीहरूमा मर्करीहरू पनि दिएछु, भाइपर लगाएको छु। सौन्दर्यकरणको लागि जति हामीले सकेछु त्यतिसम्म गरेछु।
छठ पर्वको बेला चाहिँ बडो धुमधामको साथ यो छठ अहिले सरसफाइ कार्यक्रममा लागिरहेका छन् नगरपालिकादेखि लिएर प्रशासनका मान्छेहरू पनि। तर यही छठ पर्व सिद्धिसकेपछि यहाँको अवस्था तपाईँ आएर देख्नुहोला, तपाईँलाई आफै अनुमान लगाउन सक्नुहुन्छ तपाईँ कि यो पोखरी कस्तो अवस्थामा छ भनेर।
उहाँहरूले छठी मैयाको व्रतको तयारीमा जुटिसकेका छन्।
छठको विशेषता भन्नाले तपाईँ यो हाम्रो परापूर्वकालदेखि नै चलिआएको होइन त हामीहरूको विश्वास आस्थाको यो घना भण्डार हो। सबै व्रत तपाईँको छोटो हुन्छ, तर यो 3 दिनको व्रत भएको हुनाले यसको महानतै अलग छ, यसको रौनकै अलग छ।
एबी न्युज खबरका लागि वैद्यनाथ यादव, राजविराज, सप्तरी।